के छ खबर?
मकै मकै बास्ना आज।
मकैबारी गएको थिएँ नि त अघि म यस्तो।
नेपाली होइन रे, नेपाली किन बोल?
म त्यस्तो नेपाली बोल्नु जान्दिनँ नि त।
चाइनिज।
राम्री देखिरहेको छ भने त मसँग बोल्दा नि बोल्दैन त। वाउ, म्याडमजी चाहिँ खाएको खाएको छ गाइस, बोल्नु चालेको केही छैन हो। So hello everyone, welcome to our new day new vlog. स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भ्लगमा। सो तपाईँहरूले टाइटल र थम्बनेल देखेर त थाहा पाउनुभयो होला कि के को बारेमा हो भ्लग भनेर। सो आज चाहिँ हामी चाहिँ मम्मी, म अनि हाम्रो म्याडमजी चाहिँ बाहिर डिनर गर्न जानु लागेको है। सो के हो भन्दाखेरि चाहिँ हाम्रो एकदम फेभरेट, जो मेरो मम्मीको म्याडमजीको एकदम फेभरेट हो त्यो डिस चाहिँ है। सो सबै धेरै मान्छेहरूको पनि हो। सो अनि हामी चाहिँ कहिलेदेखि प्लानिङ गरिरहेको थियो कि म्याडमजी छिटो आओस् अनि जानुपर्छ भनेर। सो आज चाहिँ उहाँको ड्युटी फाइनली छिटो परेको छ। सो त्यो कारणले गर्दाखेरि हामी आज प्लानिङ गरेको छौँ कि बाहिर जाने भनेर होइन। सो तपाईँहरूलाई पनि देखाउँछु कि कहाँ छ त्यो, कुन चाहिँ लोकेसन हो, कहाँ छ भनेर। बट नियर हो हाम्रोबाट चाहिँ। तपाईँहरूले चाहिँ कति मान्छेहरूले मलाई पहिला पनि सोधेको थियो कि कहाँ छ लोकेसन भनेर होइन। सो त्यो लोकेसन पनि म देखाउँछु तपाईँहरूलाई, अनि त्यसको त्यहाँ गएको एउटा भ्यूहरू होइन। सो सबै कुरो हामी क्याप्चर गर्छौँ यो भ्लगमा। सो तपाईँहरूलाई पनि देखाउँछु। सो प्लिज लास्टसम्म यो भिडियो हेर्नु होला है। सो अनि म्याडमजी चाहिँ अलमोस्ट आउने टाइम भइसक्यो, निक्लिसक्नु भएको छ होइन। उहाँले फोन गर्नुभएको थियो, रेडी हुँदै गर्नु म आउँदैछु भनेर। फेरि उहाँलाई जानु घुम्नु भने पनि चाहिँ आम्मा मम्मी एकदम छिटो हुन्छ कि। अनि यहाँ हाम्रो मम्मी पनि रेडी हुन्छ। मम्मी के भन्नुहोस् न त। अनि हाम्रो मम्मी पनि जानुको लागि रेडी हुनु।
नमस्ते, म चाहिँ रेडी हुँदैछु टाउको दुखेर, किनकि टाउको दुखेर।
किन? मम्मी धेरै सुतेन हो तपाईँ? मम्मी चाहिँ आज दिनभरि सुतिरहनु भएको थियो, जिउ सन्चो हुनुहुन्थेन। सो उहाँको चाहिँ टाउको दुखिरहनु भएको छ। नवारिस मम्मी, अहिले म हजुरलाई एउटा प्यानाडल दिन्छु है।
ओ प्यानाडोल किन खाएको अहिले नि?
एकछिन उयो गर्नु न, आज छिटो अलिक ढिलो सुत्नु, आज राति अलिक ढिलो सुत्नु, धेरै सुत्नु भएको छ बिचरा। अब उहाँ पनि धेरै दिन छैन मम्मीको पनि, अब के गर्नु, अब धेरै दिन हुन्न होइन। सो हाम्रो भ्लगमा पनि मैले जस्तो कि भनिहालेको थिएँ हिजोको भ्लगमा पनि कि मम्मी अब हामीबाट चाँडै छिटो जानुहुन्छ, त्यही भएर अब पछि कहिले आउनुहुन्छ होइन, त्यतिखेर चाहिँ अब हुन्छ। त्यही भएर हामी चाहिँ अहिले जुन जुन उयोहरू गर्नु चाहँदैछौँ होइन, मम्मीलाई लिएर जाने, घुमाउने बाहिर होइन। सो त्यही भएर अब त्यही कुरोहरू क्याप्चर गर्दै थियौँ होइन। सो हाम्रो प्लानिङ चाहिँ आजको के थियो भने आज के भन्छ यटमा जाने प्लानिङ थियो होइन। क्रुजमा गएर हाम्रो एउटा सानो उयो गर्ने थियो, तर टाइमिङ नमिल्ने कारणले गर्दा त्यो क्यान्सल भयो। सो त्यही भएर मैले उहाँहरूलाई बाहिर डिनर गराउनु लान लागेको। अनि म्याडमजीको पनि फेभरेट होइन, सो मम्मीको पनि फेभरेट, मेरो त त्यसै पनि खानु पायो भने त म त जहाँ पनि हिँडिदिन्थ्यो गाइस, खानु पायो भने त म त त्यस्तै हो। सो मम्मी रेडी हुनुहुन्छ, म पनि अलमोस्ट रेडी भइसकेको छु होइन। म्याडमजी आउनुहुन्छ, म्याडमजी आएर अलमोस्ट रेडी भइहाल्नुहुन्छ छिटो छिटो गरेर। सो अब म्याडमजी आएपछि तपाईँहरूलाई भेट्छु है गाइस। सो म्याडमजी आउनु लागेको छ, म्याडमजी आएपछि अब रेडी हुनुहुन्छ। सो अलिक टाइम त लागिहाल्छ छोरी मान्छेलाई, किन किन मम्मी 1 घन्टा हुनुभयो, मम्मी 1 घन्टा भइसक्यो, मम्मी रेडी भएको 1 घन्टा भइसक्यो गाइस, स्टिल सक्नु भएको छैन म्याडमजी। अब त्यही हामी निक्लिने भनेको 9 ओ क्लक म स्योर छु होइन। त्यो उहाँ आउनुहुन्छ, फ्रेस हुने हो, त्यही त हो नि। अब छोरी मान्छेहरूको अलिकति टाइम लाग्दो रहेछ, के गर्नु, हामी त आट्टै छ हिँड्ने हो। सो गाइस एनिवे है, यस्तै छ होइन हाम्रो लाइफको बारेमा। तपाईँहरूलाई राम्रो के लाग्छ लाग्दैन होइन, कति मान्छेहरूलाई अब कति कुराहरू पनि भनिरहेको छ, मलाई फरक पर्दैन। अनि अर्को कुरा स्पेसली गाइस तपाईँहरूलाई एउटै कुरा भन्छु म, तपाईँहरूले कसैले पनि भ्लग स्टार्ट गर्नुहुँदैछ या केही कुरोहरू पनि लाइक सोसियल मिडियामा होइन, तपाईँहरूलाई अलिकति कन्फिडेन्ट लो लाग्छ जो बाहिर गएर भ्लग बनाउनु के मान्छेले के भन्छ त्यसमा तपाईँहरू एकदम उयो नगर्नु, त्यो मान्छेहरूले तपाईँको घर चलाइदिँदैन। सो सोसियल मिडियामा तपाईँहरूलाई पनि थाहा छ, सोसियल मिडियाले गर्दाखेरि मान्छेहरूले कति कति के के कुरोहरू गरिसक्नु भएको छ। सो त्यही भएर म चाहिँ भन्छु बाहिर गएर बोल्ने या तपाईँहरूले मान्छेले के भन्छ नर्भस फिल मतलब न कतै यताउता कहीँ नहेर्नु, आफ्नो क्यामेरामा फोकस गर्ने, आफ्नो क्यामेरामा हेरेर बोल्ने, अरूले जेसुकै भन्नुहोस् बाल मतलब नदिनु। त्यो दुई तिन मान्छेहरूले आएर तपाईँको घर चलाइदिँदैन। त्यही हो मेरो चाहिँ भन्ने कारण, त्यही हो। तब तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ होइन भन्छ, आफ्नो आफ्नो सोच हो होइन। बाहिर गएर कसले के बनाउने अब त्यो त आफ्नो आफ्नो सोच हो होइन, म चाहिँ त्यही भन्छु। बट अरू कसैले के भन्छ त्यसमा चाहिँ फरक नगर्नु। अबको 1 वर्ष 1.5 वर्षपछि त्यही मान्छेहरूले तपाईँले कसरी गरिस्, कसरी स्टार्ट गरिस्, तैँले कसरी गरिस्, हामीलाई पनि सिकाना भन्न भन्ने हुन्छ। त्यो चाहिँ तपाईँहरूले बनाउनुपर्छ। सो आफूमा बिलिभ गर्नु होइन, अरूले के भन्छ मतलब नराख्नु, बुझ्नुभयो।
सो ओके, म्याडम चाहिँ आउनु लागेको छ। तपाईँहरूलाई मेरो सानो भन्ने कुरा थियो होइन। सो मलाई सोधी पनि राखेको थियो, मलाई आइडिया दिनु हामीलाई पनि। मलाई पनि त नर्भस लाग्थ्यो पहिला पहिला त, मलाई पनि त पहिला पहिला इभन मेरो त बोल्ने धेरै बानी छ, तपाईँहरूलाई थाहै छ, र पनि त्यस्तै कारणले हुँदा पनि मलाई पनि नर्भस लाग्थ्यो बाहिर, ए कसले के भन्छ कि कसले, मलाई अहिले मतलब लाग्दैन। सो अरूले के भन्छ कसो भन्छ मलाई अहिले मतलब लाग्दैन गाइज। सो एनिवे अब त्यस्तै हो होइन, तपाईँहरू पनि स्टार्ट गर्नु। म चाहिँ के भन्छु भने सबैजनाले सोसियल मिडियाको चाहिँ अलिकति पावर र अलिकति सोसियल मिडियाले के गर्नु सक्छ भन्ने चाहिँ देखाउनुपर्छ। सो म पनि त्यही हो, अबको 2-3 वर्ष हाम्रो एकदम कडी मेहनत हुन्छ। सो तपाईँहरूको साथ सपोर्ट चाहिएको छ होइन, त्यही हो गाइस। सो ओके, म्याडम चाहिँ आउँछ त्यतिखेरसम्मको लागि see you guys. So guys finally म्याडमजी चाहिँ आइपुग्नु भयो है, ढकढक गरिरहनु भएको छ। ए welcome छ है, welcome छ है हजुरलाई, welcome छ। के छ खबर?
माइक नलाइकन
अनि
ल
यो होइन नि माइक है,
कहाँ माइक होइन नि मम्मी, त्यस्तो माइक साइक होइन नि। हेलो, के छ खबर?
मकै मकै बास्ना आज
मकैबारी गएको थिएँ नि त अघि म, यस्तो मकै काट्नु ल्याउसे काट्नु गएको थिएँ क्या म।
यो चाहिँ ओरिजिनल mic.
अनै भएन मम्मी, माइक अनै भएन गाइज।
किन चाहियो माइक? के साह्रो रानी देखेको गाइस। अब ल तपाईँ 1 घन्टा चाहिँ नलाउनु फेरि त्यो रेडी हुनु।
गाइज केटी भन्दा पनि चौबर रेडी हुने उहाँ नै हो, मलाई भन्छ।
मान्छेहरूलाई थाहै छ, नदिनु नाटक। अझ म नेचुरल ब्युटी भनिन्छ हो, 1 घन्टा लाउँछ मेकअप रेडी गर्नु। ल छिटो रेडी हुनु है, कहाँ क्यामेरातिर लुगा फेर्न थालेको के भएको यो मान्छेहरू। गाइस पागल भइसक्यो होइन, म्याडम चाहिँ पागल भइसक्यो। ल अब म रेडी भइसक्छ, अनि त्यसपछि चाहिँ हामी तपाईँहरूलाई भेट्छु है। ले के भन्नुहुन्छ त?
रेडी भएर भेट्छु।
ओके
सो फाइनली गाइज म चाहिँ रेडी भएर आइसकेँ होइन, मेरो साथमा हुनुहुन्छ मम्मी।
हिँड्नुभयो?
सो गाइज आज चाहिँ हामीले होइन सेम सेम कपडा लगाएको हो, कुर्ता सुरुवालमा। हजुर भन्नुहुन्छ नि एभ्री टाइम तपाईँलाई सिम्पल लुगाले राम्रो देख्छ भनेर। आज चाहिँ कुर्ता सुरुवालमा मम्मी छोरी।
New dress, new vlog, new day.
अनि
अनि हामी आउटसाइड सी फुड खान जाँदैछु हजुरहरूलाई।
यस हामी आउटसाइड जाँदैछौँ सी फुड, सधैँको फेभरेट होइन सी फुड खानालाई जाँदैछौँ आज पनि हामी मम्मीसँग। सेकेन्ड टाइम हो, बट अस्तिको योभन्दा पहिला जाँदाखेरि चाहिँ हामीले भ्लगिङ स्टार्ट गरेको थिएनौँ। सो आज चाहिँ जाउँ न त होइन, मम्मी पनि अलमोस्ट जाने टाइम भइसकेको छ है गाइज, त्यही भएर चाहिँ आज सी फुड खानालाई जाउँ न। अनि सी फुड खाने, अनि त्यसपछि हामी थोरै आउटसाइड अल्सिपतिर पनि घुम्न जान्छौँ होला, I don't know, थाहा छैन। अलरेडी 8:30 बजिसकेको छ रातिको। म चाहिँ ड्युटीबाट आएको हो नि त, उहाँहरू त घरमै हुनुहुन्थ्यो होइन। अनि हाम्रो सरजी पनि अलमोस्ट रेडी भइसक्नु भएको छ। अलमोस्ट भयो कि रेडी भइसक्नु भयो?
म जहिले रेडी हो, खानु जानुको लागि जहिले रेडी हो म।
कहीँ जानु पर्यो भने, कहीँ खानु पर्यो भने है हामीभन्दा 12 हात अगाडि सरिहाल्छन् है गाइज।
पर्खन
ल let's go, अब चाहिँ हामी निस्किन्छौँ है। अलरेडी 8:30 भइसकेको छ रातिको होइन।
भयो है, नाटक हिँड्नु छिटो हिँड्नु है।
अघिदेखि हिँडौँ हिँडौँ भनेको गाइज, उहाँ आफै हिँड्नुहुन्न।
ल म कहाँ गएको हो यस्तो लाएर?
निस्क्यौँ। मेरो चप्पल कुन चाहिँ हो मम्मी?
Same to same.
ल मेरो बोक्नु त।
ओहो गाइस यहाँ हेर्न सक्नुहुन्छ, सेम लुगा लाएर कहाँ हिँड्नु लागेको। मान्छेहरू त हेरेको हेरेको हुन्छ होला आज त।
होस् न त, डल होस् बरु।
हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
ल what is this problem here?
त्यो कपाल त अलिक ऊ उठे जस्तो ए अघि बाँधेर के त्यही भएर।
Let's go.
ल जाउँ।
ल आउनु मम्मीले हिँड्नु, तपाईँलाई पनि देखाइदिन्छु। ल हिँड्नु छिटो छिटो छिटो,
मेरो सुस
सुस आज हामीलाई सरजीले कहाँ लाँदै हुनुहुन्छ?
कहीँ लान्न म।
त्यो लोभी डारे घोप्टे
बोलेको हेर, बोलेको हेर यिनीहरू
यिनीहरू रे, यिनीहरू चाहिँ कसलाई भन्नुभएको?
तपाईँलाई।
मेरो फोन मम्मी ए
यहीँ छ।
So guys we are going है, फोन बोक्यो।
बोक्यो। मैले चुडा पनि लगाएको छु।
ल गाइस हामी चाहिँ निक्ल्यौँ है। तपाईँको म चाहिँ क्यामेरा सेटअप पनि खतरा गरेको छु है। आज मान्छे बाहिर रियाक्सन हेर्नुपर्छ मान्छेहरूको, यस्तरी यस्तरी भ्लग बनाएर हिँड्दैछ हामीले पब्लिकमा होइन। सो let's see के के रियाक्सन हुन्छ, तपाईँहरूलाई देखाउँछु।
सी फुड खानालाई यस्तो भएर जान्छ होला त कोही मान्छेहरू?
हजुर
गाइज सी फुड खानालाई कोही मान्छे यसरी जान्छ होला त?
यसरी चाहिँ कोही हिँड्दैन है ल सीफुड खानु गाइस, यसरी चाहिँ कोही हिँड्दैन, म पत्याउँदिनँ ल, यसरी चाहिँ कोही हिँड्दैन मम्मी।
हिँड्छ,
नहिँडे पनि अब हामी हिँडिसक्यौँ।
यताबाट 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 गो this
मम्मी त
हामी हिँड्छ।
way.
मम्मी स्पेसली मम्मी हिँड्छ, हामी भन्दा नि मम्मी चाहिँ हिँड्नुहुन्छ।
हामी दुवै तिनैजना।
हिँड्छ होइन, हिँड्नुहुन्छ भन्नु न, बोल्न नै आउँदैन तपाईँलाई त, सिकाउनु पर्छ।
ल उतापट्टि जाउँ। म नेपाली होइन नि त, म नेपाली होइन। उतापट्टि यतापट्टि जाउँ।
नेपाली होइन रे, नेपाली किन बोलेको?
मतलब म त्यस्तो नेपाली बोल्नु जान्दिनँ नि त।
चाइनिजमा बोल्नु न।
यताबाट जानुहोस् मम्मी।
Zebra cross inside, zebra cross,
हजुर
zebra हो मम्मी, जेब्रा।
के अरे?
zebra cross.
यताबाट जानु पर्खिनु
जाउँ न हौ, त्यो आएन त्यो
एकछिन। हो के सर हतार भएको, म लास्टै ह्यान्डसम देखिरहेको छु कि क्या हो आज। यता साइड दिनु, साइड दिनु। आज के हो, मै पार हुने बेलामा यति धेरै गाडी आएको छ त गाइस यार। आउनु ल, हामी यताबाट चाहिँ यो पछाडिपट्टि लागेको, हाम्रो घर नजिकै हो, धेरै टाढो चाहिँ होइन गाइस, उहीँ हो होइन, घर नजिकै हो। सो यताबाट चाहिँ मम्मी यताबाट, म यताबाट देखाउँछु ल, फर्किन है।
उतापट्टिबाट।
लाइट त गयो त हौ, नजिकै
Light पनि जान्छ अहिले, चार्ज पनि जान्छ।
लाइट अहिले त्यति नगर्नु न, लाइट अहिले जरुरत छैन होइन र?
चार्ज जाँदैन, जरुरत छैन लाइट। यताबाट जाउँ, यताबाट आउनु, यताबाट आउनु, यताबाट।
म एउटा कुरा भन्न चाहन्छु, मेरो सुरु मात्रै रहेछ म्याडमजी, आइस्यो खाइस्यो लाइस्यो बसिस्यो यता सरिस्यो भन्ने त पुरानो हुँदै गएपछि त यो केटी त्यो केटी यो केटीले यस्तो गरो त्यो केटीले त्यस्तो गरो, रेबिका यता आइजो यस्तो भन्छु।
होइन त्यस्तो भन्न खोजेको होइन, तपाईँ त मेरो म्याडम चाहिँ होइन अलवेज होइन।
गाइज होइन, मम्मीलाई चाहिँ धेरै रहर थियो है एउटै सेम ड्रेस लगाएर हिँड्नलाई, पहिल्यैदेखि मन थियो कि, तर फाइनली आज मम्मीको रहर पुरा भएको छ है। हामी हल्का भिडियो सिडियो पनि गर्छौँ, फोटो सोटो पनि।
आज बुर्जुमान मलमा गाइस उहाँहरूलाई चाहिँ सबले हेर्ने भएको छ होइन। यस्तो गरेर हिँड्ने हो भने होइन के
मैले भनिसकेको छ, मैले भनिसकेको, आँखा बन्द गर्नु भनेर
ए होइन मम्मी, यसरी तपाईँहरू हिँड्नुहुन्छ भने चाहिँ स्पेसली गाइस मर्निङमा राम्रो हुन्छ होइन, इभिनिङमा या दिनमा,
कालो चस्मा लाउनु भने होइन, हाम्रो लागि यही हो मर्निङ।
अनि
कहाँ राति हुँदो
ड्युटीबाट भर्खर आएर मर्निङ
कस्तो अनि ड्युटीबाट
राम्रो हुँदैन नि त, राम्रो देख्दैन नि त, त्यही भएर मैले
कसले भनेर राम्रो हुँदैन? तपाईँले भनेर हुन्छ?
लौ भनेको अब जस्तो सनसाइडमा जस्तो तपाईँहरू फोटो पिक्चर लिनुहुन्छ त्यस्तो आउँदैन नि त।
ए हामीलाई रातमा पनि चल्छ हौ फोटो पिक्चर।
यहाँ हान्नु त
यो
के अरे के भयो मम्मी डर जस्तो भयो?
के भयो मम्मी?
बमेर अघि बमे
हजुर गाइस हामी चाहिँ मलको एन्ट्री गरिसकेको छौँ है। म्याडमजी हेर्न सक्नुहुन्छ यहाँ लास्टै, तपाईँहरूले त लास्टै राम्रो देखिरहेको छ त, के भन्ने आम्मामामा।
म खाँदा सम्झना आज तिम्रो भाग यति चाख्छु
के मम्मी
खानेकुरा।
खानेकुरा खाइहाल्छ नि, अब म छु नि, कहाँ टेन्सन लिएको, तपाईँहरू खान सकेन म छु गाइस।
तपाईँ धेरै खानुहुन्न, ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक हुन्छ,
म खानु पाएँ भने त हजुर ग्यास्ट्रिक हुँदैन
स्पाइसी धेरै हुन्छ।
गाइस। तपाईँहरूलाई लोकेसन चाहिँ तपाईँलाई अलमोस्ट सबैलाई थाहा भइसकेको होला, यो बुर्जुमान मल हो है, फुड कोर्ट एरिया हो, फुड कोर्ट एरियाको नजिकमा हो, त्यही भएर धेरै टाइम भइसक्यो, तर हामीले धेरै टाइम भइसक्यो, हामीले लङ टाइम भयो नि हामीले नखान आएको, त्यो बाँकी बस्यो क्या हो त, बोल्दैन त हो।
यो बेल्ची बाटेर
गाइस म मात्रै रहेछ प्यातर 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 मलको अगाडि यस्तो क्या, तपाईँ लजायो क्या आज यति राम्री भएर खै खै देखाइदिउँ त। आयो म्याडमजी त्यसरी यस्तो राम्रो भएर लजायो, यता हेर्नु न हौ,
ए यता बन्द रहेछ,
यहाँ हेर्नु न, सेम लुगा लाएर, सेम लुगा लाएर गाइस मम्मी छ, मम्मी र आमा सेम लुगा लाएर ल हिँड्नु जाउँ।
यता फर्काइदेऊ हामी।
ए यता बन्द छ कि यताबाट जानुपर्छ, अहिलेसम्म बनाएको रहेन यो।
गाइस हाम्रो स्पेसली पुरै यस्तो उयो नै भयो त, नो वरिज। सो गाइस हामी चाहिँ फाइनली यहाँ आइसकेको छौँ है। सो मेनु पनि हेर्ने एउटा हाम्रो गाउँतिर पहिला लेख्दैन थियो कार्डबोर्ड, बट एउटा कुरा चाहिँ यहाँ के भएछ भने मेनुको प्राइस चाहिँ बढाएछ है। सो यो चाहिँ 2देखि 3 जनाले खाने चाहिँ प्राइस बनाएको छ 188 दिरहम छ अहिलेको प्राइस चाहिँ है। सो अहिलेको प्राइस चाहिँ 180 दिरहम छ, अलिकति एक्सपेन्सिभ छ बट टेस्टमा चाहिँ कम्प्रोमाइज छैन कुनै पनि उयसमा होइन, एकदम बबाल छ टेस्ट। पहिला पनि हामीले यहाँ कतिचोटि भयो बेबी हामी आएको,
अनकाउन्टेबल
के हो म्याडमजीको त गाइस बाँकी बसेछ, कति हो भन्नु न
थाहा छैन क्या मलाई।
गाइस, म्याडमजीको बाँकी बसेछ। मम्मी कस्तो लागिरहेछ त तपाईँलाई गङ्गेटा खान आउँदा?
गङ्गाटाले नि के हातमा कस्तोसँग टोक्यो होइन, यहाँ नि अहिले भर्खरै टोक्छ।
त्यो मरेको गङ्गेटा हो, टेन्सन नगर्नु, टोक्दैन। लजाएर भयो त के छ त हाम्रो म्याडमजी त के भयो?
आज राम्री देखेर आएछ भने त मसँग बोल्दैन बोल्दैन त। गाइस आज राम्रो देखेको छु भनेर होला, मसँग बोलेको पनि छैन है। ल हाम्रो चाहिँ यहाँ ओछ्यान लगाइदिँदैछ, ओछ्यान लगाएको जस्तै छ। यही हो लोकेसन स्पाइसी ग्रिल। हाम्रो ब्रो छ, यस्तो दामी भ्यू छ हेर्नु हेर्नु। बुर्जुमान मल फुड कोर्ट एरिया हो यो चाहिँ, साइड हो होइन, यतापट्टि पनि छ। यहाँ तपाईँहरू यहाँबाट आयो भने सिधै यहाँ ठ्याक्कै लोकेसनमा आइपुग्नुहुन्छ। तर अहिलेको उयसमा चाहिँ प्राइस बढाइदिएको छ है, त्यो अलिकति छ, बट नो वरिस।
अझ पाउनु
खानुको कुरोमा यहाँ अलिकति मन परेको कुरोमा 10-5 रुपियाँ अलिकति धेरै हाल्दा केही फरक पर्दैन है। म चाहिँ अलिकति राष्ट्रै राम्रो देखिरहेको छु आज। म्याडमजीहरू अलिकति राम्रो देखेछ भनेर बोल्दा पनि बोलेको छैन मसँग। हेलो न हो, के छ त हो, म पनि आउनु पुरै हातै जान्छ कि भनेर नाटक गरेको भन्ला फेरि अहिले तपाईँहरूले त्यहाँ थाहा छ नि मलाई, फेरि नाटक गरेको भनिहाल्छ फेरि हो धेरै जस्तो। मैले फोन ल्याएँ कि ल्याएन हौ? सो गाइस टाइमिङ चाहिँ लाइक 20देखि 25 मिनटको लाग्छ होइन अलिकति। आज चाहिँ खतरा हुने लागेको छ यहाँ हो। सो बबाल यहाँ पुरै यो टाइपको हुन्छ होइन, डिलिसियस। म एकदम एक्साइटेड छु। आज चाहिँ केही नखाइ बसेको छु। अर्को कुरा चाहिँ मैले गाइस मैले केही खाएको छैन बिहानदेखि, भर्खर कफी पिएको हो होइन, मैले केही खाएको छैन। मैले चाहिँ किन नखाएको भने धेरै जान्छ भनेर मलाई थाहा छ, त्यही भएर मैले नखाएको।
वो अलग ही लेवल का बंदा था।
बाबुले धेरै खाउला भनेर नखाइबस्नु भएको।
ओहो फोटो र भिडियो मात्रै हुन्छ त यहाँ त, फेरि के गर्ने आमामा। फोटो भिडियो मात्रै खिच्न आएको हो तपाईँ? यसो बोल्नु न हाम्रो फ्यामिलीहरूसँग बोल्नु न, यसो बोल्नु।
फोन ल्याउनु है।
रिसायो फेरि किन यस्तै गाइस, मुड एकछिनमा उसको चेन्ज हुने हो, एकछिनमा उसको अपडेट होइन डिलिट हुने हो, टेन्सन गर्नु पर्दैन त्यसको लागि। राम्री राम्री देखेछ भनेर अलिकति उयो गर्नु खोजेको होला मलाई। यता हेर्नु त बेब, बेब यता हेर्नु न, यता हेर्नु, लु हौ लु। गाइस रिसाइरहेछ, बट नभरिस, रिसाओस्, म नि के त म नि बोल्दिनँ नि होइन, रिसाए रिसाओस्, त्यसै होस्, म नि बोल्दिनँ। सो एउटा कुरा चाहिँ के भन्नु छ भने तपाईँहरूलाई यहाँको टेस्ट अरू कुनै पनि ठाउँमा मैले जस्तो पाएको चाहिँ छुइनँ है, किनकि यहाँको टेस्ट भनेको यस्तो दामी।
कस्तो मात्ता आएको है, मात्ता परेछ।
लाइक क्वान्टिटी त तपाईँहरूलाई मैले देखाइहाल्छु है, क्वान्टिटी त तपाईँहरूलाई म देखाइहाल्छु, बट टेस्टको चाहिँ म कतिवटा ठाउँमा गएर मैले सी फुड खाएँ तर कम्पेयर चाहिँ कहीँ पनि गरेको छुइनँ। अब नेक्स्ट एउटा भ्लग चाहिँ म मिस्टर क्र्याबमा जान्छु, जुन यहाँ चाहिँ अलवर्सा छ होइन, मिस्टर क्र्याब पनि एकचोटि जान्छु, त्यहाँको पनि क्वान्टिटी चाहिँ अनि टेस्ट चाहिँ थाहा छैन मलाई, क्वान्टिटी त्यहाँको पनि बब्बाल दिएको छु मैले होइन, भिडियोमा अनि रिभ्यूहरू चेक गर्दाखेरि गुगलमा गएर दामी दिएको छ। बट let's see यहाँको चाहिँ अब टेस्ट तपाईँहरूलाई म थाहै देखाइहाल्छु होइन, टेस्ट चाहिँ मलाई थाहैहाल्छ खाएर पछि, क्वान्टिटी चाहिँ म तपाईँहरूलाई देखाउँछु। म तपाईँहरूलाई एक दुईचोटि भन्छु यहाँ आउनु, एक दुईचोटि खानु स्पाइसी है, स्पाइसी ग्रिलमा आएर एक दुईचोटि टेस्ट चाहिँ ट्राई गर्नुहोस् तपाईँहरू है। अब हाम्रो खाना चाहिँ वेटिङमा छौँ है, खाना चाहिँ स्टिल टाइम लाग्छ आउनु। म्याडमजी चाहिँ अब टिकटकमै उहाँ बिजी हुनुहुन्छ होइन, अब मसँग बोलेको पनि छैन, नबोलोस् नबोलोस् के मलाई पार्दैन है, नबोलोस्, एकछिन नबोल्दा केही पनि हुँदैन। नबोल्ने हो, नबोल्ने हो म्याडमजी? हेलो, ठ्याक्क त्यस्तो नि फोटो खिच्छ अहिले। म भन्ने म कस्तो दामी दामी फोटो खिचिदिन्छु, कस्तो दामी दामी फोटोहरू खिचिदिन्छु, तर
नो निड।
मामा के अरे प्राय
केटा नि आउँदो रहेछ है।
के अरे नो निट अरे केटा को आउँछ अरे, केटा अरे
अस्ति नै हामीले के अरे अर्डर गरेर
अर्डर गरेर रुममै खानु भएको थियो।
किटा, ए किटा भनेर चाहिँ म केटा भन्ने चाहिँ सुन्दो रहेछ। रिसले हेर्दाखेरि त्यहाँ ओभरै रिसाइरहेछ। बस मम्मी अलिकति same dress
Sister?
sister
No.
mummy
Really? My daughter, Mama. You look like sister.
ल
You're from
I'm from India, she's from Nepal.
Nepal.
But I'm also Nepali, no? Look like Egyptian, but no problem. मलाई इजिप्सियन चाहिँ देख्यो भने एकचोटि मलाई गाइस के भन्छ, यस्तो कर्ली कपाल गरेर ट्याक्सी चढेको इजिप्सियन हो भनेर सोधिदिएको मलाई यार। राम्री राम्री केटीहरू पनि थियो त्यहाँ। गाइस नो रियाक्सन, आज नो रियाक्सन है त।
यो रियल हो कि के हो यो?
त्यो आर्टिफिसियल हो बेबी।
तपाईँलाई थोरै सोधेको छु मैले, मम्मीलाई सोधिरहेको छु मैले।
अरे माइक लाएर त जे पायो त्यही नबोलिरहनु।
अँ यो
अहिले म ल गाइस, हाम्रो फाइनली ड्रिङ्क्स 2 लिटरको ड्रिङ्क्स आइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। 2 लिटर ड्रिङ्क्स हो यो। आम्बो दामी जुस चाहिँ।
यहीँ टिकटक बनाउँछु अहिले म, अहिले
कहाँ मम्मी?
यहाँ होइन, उता।
मम्मी फेरि कहिलेदेखि तपाईँलाई टिकटकको भूत चढ्नु भएको यार? गाइस मम्मी पनि
दुःखहरू हुन्छ नि, टाउको दुखाइहरू हुन्छ नि।
म जस्तो गाइस भनिहाल्दो रहेछ मम्मी जहाँ गए पनि। अनि केही भन्नु छैन त तपाईँलाई आज कस्तो लागिरहेछ तपाईँको भित्रबाट?
ल जुस हालौँ न त। चिसो चिसो।
खानु पाएपछि त फेरि यो केटी पनि, अनि यो केटी भन्छ है, यो केटी भनेर भनिहाल्छ गाइस।
चाहिँ कसलाई रहेछ?
यो तपाईँको यो यस्तो यो झ्याङप्याङहरू चाहिँ हटाउनु है बेबे, योहरू चाहिँ हटाउनु नि फेरि। अहिले भातमा त्यो तेलतिर गयो भने त म त खान्न नि फेरि, मलाई छुट्टै लगाइदियो भनिदिन्छु म त। अहिले मलाई छुट्टै लगाइदिए भन्छु म त्यसलाई त। Thank you.
वो अलग ही लेवल का बंदा था।
कस्तो खाले रहेछ यार, कस्तो खाले रहेछ यार, त्यसो नभन्नु न यार।
मम्मी।
बस किन?
गाइस अहिले चाहिँ एउटा प्रब्लम चाहिँ के भयो भने यसरी ऱ्यान्डमली भ्लग बनाउनु चाहिँ अलिकति दिक्कत हुँदो रहेछ, किनकि अहिले मैले आउँदाखेरि सेक्युरिटीले देखेको थियो पर्मिट छ, you have a permit भन्दै थियो होइन। अनि मैले पर्मिट त छैन अहिले, मेरोमा छ भनेर मैले ढाडिदिएको थिएँ क्या। अनि त्यही भएर यसरी सुट गर्दा चाहिँ अलिकति भ्लगहरू गर्दा चाहिँ स्पेसली पर्मिट हुनुपर्छ। बट let's see, म निकाल्छु, don't worry. अब यत्रो कुरा त गरिसकेको छु भने त्यो पर्मिट पनि एउटा लिन्छु म होइन, धेरै पर्दैन। अलिक दिनपछि म त्यो पर्मिट पनि एउटा निकाल्छु कि जसमा मलाई बाहिर भ्लग गर्दाखेरि कसैले पनि मलाई लाइक रोकटोक गर्नु नसकोस्, इभन पुलिसले चेक गरे पनि मेरोमा पर्मिट छ भनेर म देखाउन सकोस् है।
ल यो चाहिँ लिनु के अरे।
जुस।
जुस होइन मम्मी, आमा खै छ भने त अलिकति हात हटाउनु त हजुरको। Guys look at the juice, यहाँ हेर्नु न, यहाँ बोतल फेरि
ल चेस।
लिनु बाबु।
खै मलाई पनि दिनु न त अनि।
ओ हजुरलाई।
ल
त्यसै लगाइदिनु।
यस।
कहाँ खाइसकेर चेस गर्दैन नि गाइस।
टिस्यु दिनु त, टिस्यु खोइ।
के भयो? यहाँ छ, यहाँ छ मम्मी, यहाँ छ। के भयो? खानु नआएपछि त्यस्तै हो क्या तिमीलाई। ए म त मम्मीले हेर्नु त उसलाई भने त म इल्जाम लगाइहाल्छु नि फेरि। आज तर एउटा कुरा हो, हाम्रो म्याडम चाहिँ लास्ट टाइम देखेर के भयो?
Don't.
Don't touch हो भन्छ त अहिले त। गाइस मलाई त don't touch हो भन्छ, तपाईँको आवाज निस्किँदैन त के हो आजकल?
आज म मौन राखेको छु, नबोल्ने बाचा गरेको छु।
बाचा त अलिकति बरु माइक च्यालेन्ज जस्तो गर्नु न हौ।
कस्तो हो रिस उठ्ने, मेरो लुगै भत्काइदिन्छु मम्मी।
यस्तो त माइक कहाँ लगाएको छ, मान्छे कहाँ बोल्छ गाइस। त्यही भएर म भन्छु होइन, म्याडम चाहिँ स्टिल बच्चै छ क्या, बच्चै छ।
के भयो त? होइन होइन।
मम्मी छ भनेर धेरै बोल्दैछ कि मलाई, म पर्ख न, मैले जान।
ला मेरो त काम
के भयो?
तल तल।
छैन। ए।
म्याग्नेट हरायो। सो गाइस फाइनली हामी सुटिङ सेटिङ गर्दैछौँ है।
हेरेर।
ल आयो फाइनली हाम्रो आयो एकछिन। Wow guys, finally quantity
full ready go.
यहाँ हान्नु न फेरि आर्ट फेरि खतरा गर्छ नि त केटोले।
इङ्ग्लिसमा भनिदिनु न, बिचरा उसले नि बुझोस्।
म इङ्ग्लिस बोल्न आउँदैन गाह्रो अहिले यस्तै हो त।
त्यो हो।
बुझ्ल र वाउ।
फुर्ती मात्रै बेसी दिन्छ गाइस, एउटा सुको इङ्ग्लिस धरी बोल्न आउँदैन
त्यसो भन्छ आफ्नो बुढालाई।
भन्ने हो मैले।
But now Burj Arab close, bro.
But here it's open.
ल है ल है ल है, अहिले त हार्टको साइन पनि बनाइदिएछ स्पेसली फर you. मैले तपाईँको लागि भनेर आएको थिएँ कि यो यसो गरिदिएँ भनेर।
I will make some lettering here.
Nice bro. Wow,
Oh my God.
यहाँ हेर्न सक्नुहुन्छ गाइस।
Love.
ल भात र मासु आयो। Look at the seafood. Wow guys, हेर्न सक्नुहुन्छ। मैले अघि भनिहालेँ नि क्वान्टिटी भनेर, क्वान्टिटी मैले अघि तपाईँहरूलाई भनिहालेँ नि।
म मेरोमा खिचेर तपाईँलाई हालिदिन्छु।
You want some more rice, sir? Just call me.
Okay, thank you. यहाँ हेर्न सक्नुहुन्छ, यति क्वान्टिटी दिएपछि त अनि हुँदैन त अनि। तर एउटा कुरा चाहिँ के हो गाइस, प्राइस अनुसारको अहिले क्वान्टिटी अलिकति हाई बनाएको रहेछ होइन। प्राइस अनुसारको अलिकति क्वालिटी चाहिँ बढाएको छ, क्वान्टिटी सरी क्वान्टिटी चाहिँ अलिक बढाउनु भएको रहेछ होइन। बट let's see, test त्यही छ, मलाई 100% थाहा छ टेस्ट त त्यही हो होइन। सो let's start, हामी खानु रेडी गर्छौँ है।
खोइ त ग्लाउज?
किन हो
राख्नु सानो।
ए ग्लाउज खोइ त मम्मी?
पठाइदिन्छु।
मम्मी, एक काम गर्नु न हजुर,
ग्लाउज
हजुर।
हजुर यो कुर्सीलाई यता तान्ने, यहाँ बस्ने, म अलिकति क्यामेरा उयो गरौँ, अलिकति उयो गरौँ, म त्यहाँ बस्छु होला, छोडिदिनु, तपाईँहरू त्यहीँ बस्नु,
किन?
यहाँ क्यामेरामा आउँदिनँ क्या म नभए। खै म यहाँ बस्छु, सरी विष्णु,
खै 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 भयो मन खुट्टा।
अलिकति त्यो बेबी क्यामेरा अलिकति यस्तो घुमाउनु त, अलिकति यता घुमाउनु। ल ल गाइस, मेरो खै जुस कि तपाईँको हो?
हजुरको उहाँ।
ग्लोभ्स दिनु न। मम्मीले हेर्नु न गाइस, म त दुईटा ग्लोभ्स लाउँछु यार। गाइस ग्लोभ्स चाहिँ यस्तो हुन्छ, यहाँ लिटिल पिटिल खाले ग्लोभ्स हुन्छ होइन। मम्मी कस्तो लागिरहेको छ त तपाईँलाई भन्नुहोस् यसो, गङ्गेटा खाने अब ड्याङ कि ड्याङ।
हामीलाई गाउँमा त खाँदा।
कपाल चाहिँ अलिक सरक्कै पार्नु है मम्मी।
अझै दिइहाल्नु न मम्मीलाई ग्लोभ्स,
खै त तपाईँलाई खाँदा खाँदा यो ग्लास चिप्लेर कहाँ गयो सुर्छ जानु।
जाँदैन।
हेर्नुहोस् है।
ल गाइस म चाहिँ स्टार्ट गर्नु लागेको। मेरो जुस दिनु मम्मी, ए बेबे।
उहाँको खाना।
वाउ, फर्स्टमा चाहिँ मकै है। वाह,
मम्मी
यो मकै, सानो मकै नि खाऊ।
मैले तपाईँलाई भने नि टेस्टमा नो कम्प्रोमाइज हो क्या यहाँ। झिँगे
भातमा के भातलाई नि उफ्रिएर हेर्नु चाहिँ गाई, उफ्रिएर भाग्ला जस्तो डर लाग्यो।
टोक्दैन हौ मम्मी त्यसले।
तपाईँ नखानु
म भनौँ
ए सानोलाई मनपर्ने यो
सानोवाला होइन, ठुलोवाला।
बिग वाला लौ।
प्राइस अनुसारको क्वान्टिटी चाहिँ दामी दिएको छ गाइस। म्याडमजी चाहिँ खाएको खाएको छ गाइस, बोल्नु साली चाहिँ छैन हो।
मलाई खान अप्ठ्यारो भयो, अप्ठ्यारो खाएको।
होइन।
मम्मी के भयो? के भयो तपाईँलाई, किन बोलेको? मम्मीलाई कस्तो लागिरहेछ त नि भन्नुहोस्।
Rice, ma'am, sir?
या लिटल बिट। मेरो चाहिँ फेभरेट श्रिम है, Half only, huh?
Half only?
Yeah.
Send it enough.
Enough. Thank you.
तिम्रो मामाले?
So guys, finally ड्याम्मै भयो, ड्याम्मै भएर खायो है।
के हो यो?
मम्मी र हाम्रो म्याडमजी चाहिँ स्टिल इटिङ है। मम्मी भयो?
हजुर। भएको छैन नि, म त खाँदैछु, टाउको दुखेर नि खाइरहेको छु।
गाइस, मेरो खुवाइ चाहिँ ऊ पराएको हो। यहाँ म्याडमजी चाहिँ ड्याङ्की ड्याङ दिइराख्नु भएको छ है, बोल्नु सोल्नु छैन होइन। अब के गर्नु, हेपिरहेछ होइन। अलिक दिन पर्खन जानेको छु नि गाइस मैले, अलिक दिनपछि जस्तो ह्यान्डसम मान्छेलाई उयो गरिरहेको छ होइन, इग्नोर गरिरहेको छ, भोलिको दिनमा बोल्यो भने फेरि त्यही हो। So okay, thank you. Okay, juice चाहिँ धेरै भएर होइन टेकअवे गरेको मैले चाहिँ होइन, टेकअवे गर्नु लागेको, ओभरै धेरै थियो नि त, खाइसकेन। 2 लिटर जुस कहाँ खान्छ हौ तिनजनाले। सो फाइनली हाम्रो आजको मिसन सक्सेसफुल भयो गाइस होइन। अब म्याडमजीले अहिले अलिकति उहाँको अलिकति सिग्नल गएको छ अरे क्या, 2G को नेटवर्क छ नि त, त्यही भएर सिग्नल गएको रहेछ अहिले। नवरिस, केही छैन, कहिले आउँछ होइन। अब आए पनि ठिकै छ, नआए पनि ठिकै छ, हामी भनेको हामी भनेको यस्तो मान्छे हो होइन।
डर लाग्छ है।
सो त ल त गाइस, अब खाइपिइसक्नु लागिसक्यौँ, अब घरतिर रवाना हुने हो। जस्ट आजको डिनर कम्प्लिट भयो, यताउति घुम्ने हो आज, यताउति मम्मीलाई घुमाउने हो, त्यसपछि घरतिर लाग्ने हो है। त्यस्तै त हो नि अब। ल त सो गाइस, हाम्रो फाइनली आजको डिनर कम्प्लिट भइसकेको छ। मम्मी के भन्नुहुन्छ त, आज खुवाइ कस्तो लाग्यो त?
आज खुवाइ हामी एकदम टेस्टी सी फुड खाएको छु, एकदम टेस्ट छ, मिठो छ, हजुर पनि खान आउनु होला। यति भन्दै हामी बिदा चाहन्छौँ।
यहाँ चाहिँ अब कोही कोही मान्छेहरू छ होइन, नबोलोस्, नबोले नबोलोस्, मलाई केही उयो लाग्दैन। त्यो बच्चाहरू निब्बा निब्बी जस्तै कुराहरू मलाई मन पनि पर्दैन है। सो एनिवे गाइस, आजको डिनर एकदम रमाइलो भएको थियो, स्पेसली मम्मीको लागि होइन। सो एकदम डिलिसियस, एकदम ओभर क्वान्टिटी भएको खाना थियो होइन। I love sea food. तपाईँहरूको कसलाई सी फुडहरू मनपर्छ भने आएर यहाँ एक्चुअली भिजिट गर्नु। लिटल बिट प्राइसमा अलिकति उयो हुनुहुन्छ होइन, दुई तिनजना आउनुहोस् होइन, दुई तिनजना आएर खाँदा चाहिँ एकदम बवाल हुन्छ होइन। सो दुई तिनजना आउनुभयो भने होइन, आएर यसो उयो गर्नु होइन। सो हाम्रो चाहिँ डिनर फाइनल कम्प्लिट भइसक्यो आज। सो आजको दिन एकदम इन्जोय भएको थियो, सरी दिन भनेको चाहिँ नाइट होइन। मम्मीलाई पनि एकदम मनपर्ने कुरो हो सी फुड होइन। मम्मी पनि हाम्रो फाइनली सबै कुरो डन भइसक्यो, हाम्रो प्याकिङ पनि डन भइसक्यो। अनि यही हो स्पाइसी ग्रिल है। लोकेसन तपाईँहरूको बुर्जुमान फुड कोर्ट एरिया त्यो नजिकै छ होइन, केही कन्फ्युज हुनु पर्दैन। सधैँ एक्सिलेटरबाट आएर यहाँबाट राइट हान्यो भने सिधै तपाईँहरूको स्पाइसी ग्रिलको बोर्ड देख्छ। सो ओके गाइस, सो आजको भ्लग चाहिँ एकदम दामी भएको छ है। सो तपाईँहरू वाच गर्नु, किप लभ, किप सपोर्टिङ है। तपाईँहरूको माया हाम्रो लागि एकदम मोटिभेसन हो होइन। आज चाहिँ म एक्लै भिडियो क्लोज गर्दैछु है। हाम्रो यहाँ रिसाएर तोस रोटी फुल्ले भन्दा नि नराम्रो देखेर रिसाओस्, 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 रिसाओस्। So okay guys, love you all. So thank you so much. See you again next video है। सो त्यतिखेरसम्म बाई। आज भिडियो मैले क्लोज गर्दैछु। ल मम्मी नमस्ते, बाई गरिदिनु मम्मी, बाई गरिदिनु। Bye everyone. So love you all.